Hello everyone, welcome back to my channel. सबैजना नमस्ते। यता यस्तो धेरै ठुलो पानी पऱ्यो होइन, म भर्खर उठेर हान्दैछु मात्रै। दुखद घड़ी है अभी, अभी हाँस्ने का टाइम नहीं है, देख सकते हैं आप लोग। अभी म त घरसँग खोला रहेछ कता साथी हो आयो। म उताबाट हेर्नु जाँदै थिएँ र यताबाट सबै देखिन्छ भन्नुभयो हजुरले। अनि म भर्खर मात्रै उठेको क्या, 6:30 होइन। मम्मीले खोलाबारीमा खेतमा आइसकिसक्यो त सुतिबस्छु भन्नुभयो। म त सपना देखेँ जस्तो लागिराखेको क्या, कति चाहिँ पानी आएछ भगवान्। पहिलेसम्म आएको थियो, त्यहाँदेखि म गएको थियो, कहाँ गएको थियो तपाईँहरूले अगाडिको भिडियो हेर्दाखेरि थाहा नै पाउनु भएको थियो नि होइन। अहिले हेर्नु न खोला कहाँ छ, खोला खेतमै छ क्या, खेतमै खेतमै। ओइमा कताबाट देखेर जाउँ क्या, छैन ठाउँ नै छैन तपाईँहरूलाई उयो गर्ने। कत्रो ठुलो खोला कराएको छ भगवान्, यहाँ नि आँखामा छ क्या खोला। ए कत्रो चाहिँ आएछ के यो। हिजो अस्ति हामीले फोटोसुट गरेको ठाउँ नै हो त भन्ने खालको भयो त। अनि ओमा सबैजनालाई चाहिँ अब हामी पनि खोला छेउमा छौँ होइन, हामी पनि सुरक्षित नै बस्नुपर्ने हुन्छ। मतलब खोलाले कस्तो के गर्यो भनेर चाहिँ होइन। कतिजनाहरूको त खोला हाम्रो घरमा पनि छेउमै हुन्छ नि त होइन, कटुवा लाग्ने नजिकै, हाम्रो त अलिकति भयो नि, अलिकति पनि भित्र छ नि त।
आज पुरै घटेछ। अघि उयो सबै ट्याममा टालिएको थियो।
यो घटेको अझ
अनि
घटेको अरे, यो अझ घटेको अरे क्या हजुर।
यहाँसम्म थियो अरे बिहान।
ए ओ यहाँ आइसक्यो नि त सबै लेदो यहाँसम्म आएको।
झार त देखिएको छ। अनि
कति घरहरू पहिरो गयो होला, कति खोलाले लगेको होला नि, हाम्रो त यहाँ अलिकति भित्र छ नि त। राम भगवान् कस्तो चाहिँ आएको त अनि
उयो त केही देखिएको थिएन। यो झारहरू क्या
यस्तो यस्तो भन्दा नि
यो बिचमा त यस्तो फलङ लङ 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 गरेर कुदिराखेको थियो। यो ढिम्केना र त्यो पल्लो झारको बिचमा
खोला। ए म त सबै देखेन नि त यहाँनिर।
पानी कस्तो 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 हुँदै
परबाट बरु देखियो, यहाँदेखि देखिएन। यहाँ कस्तो गहिरो होला नि यहाँ पानी, हेर्नु त यहाँसम्म आएको, यहाँसम्म आएको छ।
होला।
एकजना पहिले उता हाम्रो खेतसम्म गएको छ नि,
ए यहाँ थियो बिहान पानी पुरा टमाटमी, यहाँदेखि पुरा पसेको पानी
भगवान्
यहाँसम्म थियो बिहान पानी। उ त्यो त केही देखिएको थिएन, यो झार देखेको थिएन, उ त्यो झार देखिएको थिएन।
अहिले देखिरहेको रहेछ नि।
यहाँ बिचमा त यस्तो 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 गर्दा पुरा पानी है सृष्टि कसरी कुदिरहेको।
अघि हेर्नु आएको बिहानै
झन् हामीभन्दा अगाडि काकीहरू हाम्रो दिदीहरू आएका अगाडि नै।
म अहिले आमा मामुको हो बोल्नु हो कि, अनि कस्तो लागिरहेको खोलाबाडी आउँदा मलाई अनुहार हेरेर थाहा हुन्छ कस्तो लागेको छ भनेर।
पुरै डर लागिरहेको,
कस्तो कस्तो विरक्त लाग्ने खालको देखिएको नि।
पहिलाको जस्तै आयो क्या।
पहिलाको भन्दा ठुलो अरे हौ, पहिलाको भन्दा ठुलो अरे।
होइन,
उयो यस्तो होइन पहिला अनि आँखामा आएको।
पहिलाको यहाँसम्म आउँछ,
पहिला हामी कस्तो कुदेको है पुरा त्यो चाउचाउहरू के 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 के
तर निकै वर्ष हो नि यस्तो उयो,
मैले त्यतिखेर त म कुदेँ सुषमा होला।
सुषमा निमा उनीहरूको पछि पछि
यस्तो खोला नआएको निकै वर्ष भयो नि।
कति भएको थियो, 3-4 वर्ष भएको थियो होला हौ,
गएको। म त गाडिएर म
कहाँ 3-4
धेरै पनि होइन नि।
उतै सकिनँ।
धेरै भयो
होइन नि यो अनि यो यहाँसम्म काटेको, अनि 2 वर्ष अगाडि काटेको होइन त्यो नि अहिले हजुर 2 वर्ष अगाडि त काटेको नि यहाँसम्म, यहाँको
हो र,
अनि यहाँ त्यत्रो उयोहरू थिएन अनि खयरको बुट्टाहरू,
खैरहरू लगेको 2 वर्ष अगाडि। तर यत्रो धेरै कहाँ धेरै भएको छ त अनि, 2 वर्ष त भयो,
2 वर्ष मात्रै भएर
खयरको सिसौको
2-3 वर्ष भयो, धेरै भएको छैन लगेको।
हो र।
यो यसरी ठुलो एकैचोटि ठुलो खोलाबाट आएर यसरी भित्र पसेको चाहिँ थिएन कि, तर कटुवा चाहिँ 2-3 वर्ष अगाडिसम्म यहाँ लागेको थियो। तर आज यो चाहिँ ठुलो आयो क्या पानी लिएर आएर हो कि कहाँनिरको के फुट्यो फेरि, पहिले पनि इलामको खै कहाँ के फुट्यो भनेर आयो भन्दैन थिएँ।
होइन,
यो त बिचमा कस्तो मुन्का है।
यस्तो खालको पानी पर्छ।
अनि अब यहाँ त अनि 10 तला घर बगाउने खालको स्पेस छ।
अब यहाँ पो डुबाउँछ होइन, बिर्तामोडतिर कति उयो होला,
कस्तो मजाले हेरेको। तिमी पनि हेर्दैछौ?
हो नि, लक्ष्मीपुरतिर
बिर्तामोडतिर अनि
हेर त त्यहाँ कस्तो
त हुन्छ।
पुलदेखि उँधो उँधो त सक्यो अब।
ठिक छ।
हाम्रो यता डाँडा पर्छ नि त नि, त्यही भएर।
यहाँ यसलाई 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 पनि देखा, यहाँ बिचरा यहाँ कस्तो उहाँ पुरा निराश छ ऊ, उसलाई पनि उहाँ निराश लागिसक्यो, गाउँ घर बगाउँछ भन्छ
ओइ ओइ के भयो, जान्छस् उता? क्या हेरियो
बिचरा यता अगाडिबाट
क्या निराश। लाँदैन लाँदैन हामीलाई, लाँदैन लाँदैन, नडर नडर, लाँदैन लाँदैन, यहीँ हुन्छौँ ल। तर त्यहाँदेखि पौडी खेल्न आऊ त, हामीलाई बचाउनु ल। मलाई त आउँदैन पौडी खेल्नु पनि। लु पर्दैन पर्दैन, लु चुप। के के
साँच्ची नै आउँछ है क्या हौ।
आउँदैन आउँदैन, चुप बस। सबै हिल्दो त लागा नै मुला, सबै लुगा कस्तो चाहिँ बेहोरा। हाम्रो अगाडिको रक्कीले रानी दाको काठमा चढ्थ्यो नि।
उसको आमा चाहिँ कहाँ? उसको आमा
ल अब यता यहाँनिर त्यस्तो भएन, उतापट्टि कस्तो के भएको छ एकछिनमा देखाउँछु ल। उसलाई विरक्त लागेको।
भ्लग बना, भ्लग होइन भ्लग।
अपडेट दिनु पर्यो नि आन्टी विदेश हुनेहरूलाई। गाउँको खबर यस्तो छ। तिमीहरूलाई टेन्सन छ कि छैन? हाम्रो रक्कीलाई यति धेरै टेन्सन छ, यहाँनिर मेरो सबै लुगा फोहोर बनाइदियो। घर जा भनेको होला नि मलाई, खोलाले बाबा त घर जा भनेको होला।
पीडित भएर होला नि।
पीडित भएर बसिरहेको छ। यहाँनिर रुख लगिसक्यो। यहाँनिर अहिले हाम्रोतिर यहाँनिर रुख थियो भने लगो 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 भन्नु पर्थ्यो। छाडिदिउँ। घर घरमा स्विमिङ पुल आइसकिसक्यो होइन मालदाइ?
भात पकाउनु भाग्नु पर्छ भनेको।
पकाउँदै गऱ्यो स्विमिङ पुल आइसकिसक्यो घर घरमा। माइली भाउजू र आन्टीको। उहाँहरूले पीडित हुनु छोडेर रमाइलो गरेर खाने हो भन्नुहुँदैछ माइली भाउजू मालदाइलाई। यतातिर हाम्रोभन्दा यतातिर उयो हुन्छ क्या, किनकि हाम्रो डाँडा पर्छ, डाँडा जस्तो देखिँदैन कि त्यो डाँडा अरे यहाँनिर चाहिँ गहिरो छ क्या, यता सबै पानी हुन्छ। यता पल्लो गाउँमा त पुरै घरतिर पस्थ्यो होइन, अब अहिले त माटो थापेर अल्गो बनाएर उयो के मान्छेहरूलाई पानी उयो हुँदैन। अब यताबाट अलिकति खुल्ला देखिन्छ होला, म यताबाट देखाउँछु होइन त। अब घरमा यहाँ घर छ, यहाँ यस्तो पानी छ, यस्तो छ बिजोक। अरूतिर कस्तो के भएको होला क्या। हेर त यता स्विमिङ पुल घर घरमा। खोला बाटोमा यसरी खोलाको चाहिँ थोरै साँच्चीकै थोरै पो आएछ त अहिले त। म कान्छी बोल्दै कुद्दै कहाँ पुगिसक्यो। खोलाबाटै आयो, बडा खोलाबाटै आयो। ए आइपुगेछ, अन्त घटेको पो अरे त, आउनु भएको थिएन अगाडि हेर्न।
यहाँसम्म आएको रहेछ।
अँ अहिले घटेको अरे, कति धेरै घटेको अरे, कति धेरै वर्ष भएको थियो, 3-4 वर्ष भएको छैन आएको। तर यसरी आउ धेरै छाला आएर त धेरै वर्ष भएको थियो नआएको त। कटुवा लागेको थियो 2-3 वर्ष भएको थियो नलागेको नि।
आएको थिएन, आएको थिएन त्यस्तो।
त्यस्तो धेरै उयो त होइन भने यति खोला आउँदा यस्तो धेरै भन्नुपर्ने भन्ने के छ भन्दै थियो हजुर। किन छैन नि होइन, खोलालाई हेलचेक्रा गर्ने होइन क्या। त्यस्तो त्यहाँबाट पनि देखिँदैन रहेछ यार। तपाईँहरूलाई देखाउन सबैतिर देखाऊँ भनेर आएको कि असमर्थ रहे यार। वेट यस्तो छ यहाँनिर चाहिँ जाली भएकोले यहाँ देखिँदैन। हामीलाई अन्त धेरै रकीलाई टेन्सन भयो जस्तो छ हौ। रकी हो बिजोक छ बिजोक। बिरिङ खोला उहिरेरै आयो।
बिरिङ त
यता त उता साराजीकोतिर के कस्तो भएको छ?
त्यो हात्तीमा त भगवान् त
हात्ती र खोलाबारी हेर्नुको लागि चाहिँ हाम्रो ठाउँ सही छ होइन। त्यही हो खोलाबारी यसरी एकैचोटि आयो हत्या आउँदाखेरि चाहिँ हल्का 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 डर त भइहाल्छ नै, तर पनि त्यति धेरै आत्तिहाल्नु पर्ने चाहिँ छैन। छैन त भन्नु पर्यो नि, आत्तिने कामै छैन नि त होइन, आत्तिएर हुँदैन नि त। जे गर्नुपर्छ धैर्य धारणको साथ गर्नुपर्छ।
यताबाट हिँड्नु।
खोलाबारी आयो भनेर आत्तिएर घर छोडेर हिँड्नु पनि हुँदैन। ओइ ओइ आइयामा निङ्गम्मा भनेर मैले सुरुवाल यस्तो फोल्ड गरेर जुका खाली गरेर जुका टाँसिएर। ए बिर्सेँ, सरी सरी, माफ पाऊ।
ल ल खोलाबारी आयो भरे के कस्तो हुन्छ तपाईँहरूलाई यो भिडियोमा। त्यो भिडियो धेरै लामो भने अर्को भिडियोमा हेर्नु होला, तपाईँहरूलाई अपडेट दिन्छु। बिरिङ खोलाको म अपडेट दिइबस्छु होइन भने। यस्तै छ। अनरी खोलाबारी आयो भने चाहिँ घर छोडेर चाहिँ नजाउँ, घरमै बसौँ होइन। मतलब फेरि खोलाले लाँदैछ, घरमै चाहिँ फेरि बसौँ भनेर घरमै बस्ने चाहिँ होइन। अब उपरै खोला चाहिँ यस्तो गर्छ भने चाहिँ नछोडौँ भन्न खोजे हो।
बेला बेला
हाम्रो जस्तोमा चाहिँ कतिले त डरले छोड्छ नि त हजुर।
बेला बेला हेर्दै गर्नुपर्छ, बेला बेला हेर्दै गर्नुपर्छ खोला घट्यो भने बढ्यो।
खोला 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 हाम्रै हो, डराउनु हुँदैन। हाम्रो कहिले कहिले रिसाएर आएको हो क्या यो मान्छेहरूसँग। यहाँनिर त कस्तो धेरै पानी जान्थ्यो, अहिले त नि गएन, सेती मात्रै आएछ त। त्यहाँदेखि उपर बडा भएसम्म पो हुन्थ्यो त्यति धेरै, यति माथि माथिसम्म पानी हुन्थ्यो तर्नलाई। यसलाई घटेसक्यो सबैतिर घटेर अरे। ल ल खोला हेर्नेको भिडभाड अहिले घुइँचो चलिरहेको छ। धन्न कटुवा लागेको छैन, हो त्यतिमै उयो गरौँ होइन, आनन्द मानौँ।
नि बिर्स्यो।
अर्को नयाँ अपडेट, राँगा पनि बगाएको छ हाम्रो गाउँको।
खोला
रातभरि चोरीमा छोडेछन् खोलाबारी, यत्रो आँखा चौरी चौरी केही नदेखिने गरी खोलाबारी आएको छ, राँगा बगाइदिएछ। देख्दै हुन्थ्यो अरे परमा, त्यहाँदेखि कता हालो भन्दै अहिले खोज्दै कुद्नु हुँदैछ। दसैँ लागेको, ह्याप्पी दसैँ भएको, ह्याप्पी दसैँ बगाइदियो खोला, ए खोला अरे राँगा। रातभरि त खतरा ठुलो पानी आएको, अनि लानु पर्दैन मार्नु पर्दैन, बिर्सेछ त बिर्सेछ, राति छोडेको थियो होला नि हौ दसैँले पनि होइन।
दसैँ लागेको थियो होला नि त, दसैँ लागेको थियो होला नि त।
दशा लाग्यो दशा। अनि यस्तो काम बिगार गरिदिएको छ, टाटी पेला लडाइदिएको छ हावाले हिजोको। खोलाको अवस्था चाहिँ होइन हेर्नु आएको, अघि न आएको थियो मोबाइल नलिकन आएको थियो, अलिक घटेको थियो। अहिले बेलुकाको 3:30 भइसकिसकेको छ होइन। खोला चाहिँ पुरै उता गइसकेको छ, 10:30 अनि 12 बजी आएको थियो, किनकि लाइन थिएन नि त। लाइन नभएको कारणले मोबाइल चार्ज थिएन, अनि चार्ज नभएकोले गर्दाखेरि अगाडि आउँदाखेरि लाइन थिएन, त्यतिकै राखेँ। अर्कोपल्ट आउँदाखेरि चार्ज हालेको थिएँ। अब म घर उता जान्छु ल, चप्पल खोलेर। यस्तो यस्तो भयो, सबैजना हिँडेको पाइला त केही छैन होला। उता पुरै गइसकेको छ खोला चाहिँ। आइमा कति साह्रो घोद्दो रहेछ। यी बालले के अरे लेदो त लेदो नै लेदो कि, तर उयो ढुङ्गै ढुङ्गा भएर रहेछ कि हिँड्नै नहुने गरी। फेरि अब यस्तो छ, भत्तै खोला बढेर आउन सक्छ क्या यस्तोमा चाहिँ होइन। खोला बाढी छैन भनेर हिँड्नुलाई अहिले यो अवस्थामा हिँड्न चाहिँ अलिकति डर मर्दछ। ताप हान्नु पर्ने छैन, फेरि एकैचोटि भत्तै आउँछ, यसरी कुद्नुपर्ने अवस्था आएको छ यहाँ। खोला चाहिँ अब यहाँ यता सबै डामडुम थियो नि बिहान होइन, अहिले उपरसम्म गएको छ। कटौला छैन भनेको कटौला लाग्नु थाल्यो जस्तो छ क्या तर है। अघिसम्म त कटौला थिएन, अब कटौला लाग्नु थाल्यो जस्तो छ। तर नि अझसम्म नि खोला चाहिँ यता मतलब पानीको बहाव चाहिँ घट्यो होइन, तर खोला बाढी चाहिँ घटेको छैन क्या। त्यो खोला त धेरै आउने पानी चाहिँ अलिक घटेको छ, किनकि पानी कम पऱ्यो नि त दिउँसो होइन। अनि त्यही भएर यो पानीको यस्तो माथिसम्म आउनु चाहिँ कम भएको, तर खोलाबारीको प्रेस चाहिँ छ क्या। उता चाहिँ पुरै उयो भइसकेपछि यतापट्टिको चाहिरहेको छ खोला। अझ अब पानी पर्नु थाल्दैछ, सिमसिम पानी पर्नु थालिसकिसकेको छ। अब रातिभरि पानी पर्ने के गर्ने कसो गर्ने हो, खोलाको छेउमा पनि डर लाग्दैछ। हेर त कहाँबाट के कस्तो कहाँ के भयो भयो यार। यहाँनिर कहाँ के थियो भनेर उयो इमेजिनै गर्न नसकिने खालको भइदिएको छ क्या। हेर्दा उडास बस्दै भइदियो अहिले, यस्तै छ। यति देखाउनुको लागि मात्रै म आएको थिइनँ, अगाडि देखाएको थिइनँ नि त, अनि त्यही भएर यति गर्नुको लागि आएको। अब हेरौँ कस्तो के हुन्छ। हाम्रोतिर त त्यति साह्रो उयो गरेन, कति ठाउँमा कति क्षति पुऱ्याइसकिसकेको छ। बी सेफ गाइज, सबैजनालाई आफ्नो सेफ नै रहनुपर्छ। त्यति नै भन्दा म चाहिँ आजको भिडियो अन्त गर्छु। अब भरे भोलि अब अर्को भिडियोमा के कस्तो हुन्छ, मतलब अब योभन्दा पछाडिको के कस्तो हुन्छ अपडेट गराउने छु, अर्को भिडियोमा जोडिनु होला। हस् त आजलाई चाहिँ यति नै। यहाँसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। यस्तै यस्तै अब के भन्ने यसलाई, यस्तै छ। आची यस्तै छ भन्दा भन्दै त यार अब म कसरी हातमा चप्पल बोकेर हिँड्ने बेला हो त नि। यस्तो हिलो बाटो हिँडेर गएको के भगवान्। आइयामा गिटीले चाहिँ डह्रो घोच्यो यहाँनिर। टाटा बाई बाई भन्न चाहन्छु होइन।